चारवटा वर्णहरू छन्, ती चारवटा वर्ण अनुसार आफूले गर्नुपर्ने कर्महरू के के हो भनेर बताइएको छ। चारवटा वर्ण बताइएको छ नि सनातन धर्ममा, के के हो भन्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र भनिएको छ नि। यो चारवटा वर्णहरू छ हाम्रो सनातन धर्ममा। अनि यो चारवटा वर्णहरू पनि एका अर्कामा मिलेर बसेर कार्य गर्छन् नि त। अघि मैले दिउँसोको प्रसङ्गमा भने एका अर्कामा यो बाती, तेल, पत्ती परस्पर विरोधी भए, सत्वगुण, रजगुण, तमगुण परस्पर विरोधी हुन् नि त, तर पनि उनीहरू मिलेर कार्यहरू गरिरहेका छन् भनेदेखि यो चारवटा वर्णहरू मिलेर नै हामीले सनातनको बचन गर्नुपर्दछ, सनातनलाई बचाउनु पर्दछ। हामीहरू एका अर्कामा जाति विषय लिएर हामीहरू नभट्कौँ भनेर बताइएको छ। एउटा श्लोकले के बताएको छ भन्दाखेरि जन्मना जायते शूद्र संस्कारात् भवेत् द्विज वेदपाठात् भवेत् विप्र ब्रह्म जानाति ब्रह्मण। यहाँ कोही ठुलो छैन, कोही सानो छैन। जन्मिँदाखेरि सबै शूद्र हुन्छ। जन्मले मात्रै कुनै पनि।